अब आफूले चाहिँ एउटा अख्तियारमा मुद्दा परेर जेलमा परेर जेल परेर भर्खर छुटेको धरोटीमा छुटिया मान्छेबाट चाहिँ मुद्दा मिलाइदिउँला भनेर जग्गा लिने दस रोपनी।
हो।
अनि त्यसको विरोध गर्दाखेरि यस्तो गलत तरिकाले लिइनु हुँदैन, पार्टी कम्युनिस्ट पार्टीको कार्यालय त्यस्तोमा बन्नु हुँदैन भनेपछि अनि तिनीहरूलाई भटाभट पार्टी कार्यकर्तालाई कारवाही गर्न त मिलेन नि। होइन, ओलीको खास गरी बिआरआई गरेर चाइनाबाट फर्केपछि जुन हाइट बढेको थियो नि, त्यो सायद ओलीकै चाटुकारहरूलाई सह्य भएन।
हजुर। हो,
एकदलीय प्रवृत्तिमा पनि अति निरङ्कुश प्रवृत्ति देखाउने भनेपछि के को बहुदलीय जनवाद? उहाँले त मदन भण्डारीलाई सिधै जसरी मदन भण्डारीको नाममा आयोग गठन गरेर मदन भण्डारीलाई बेपत्ता पार्नुभयो, त्यसरी मदन भण्डारीको सिद्धान्तमाथि नै हमला गर्नुभयो भन्दा फरक पर्दैन। होइन, यो लडाइँ चाहिँ नि भीमरावल र केपी ओलीको बिचमा नभएर यो लडाइँ चाहिँ विद्या भण्डारी र केपीको बिचमा हो। यो लडाइँ केपीको निरङ्कुश तन्त्र भर्सेस यो मदन भण्डारीको बहुदलीय जनवादको बिचको हो। नाम कम्युनिस्ट, चरित्र कम्युनिस्ट छैन, व्यवहार कम्युनिस्ट छैन।
काम चरित्र कम्युनिस्ट।
पछिल्लो कालमा त तिनीहरू साम्राज्यवादका सबभन्दा घृणित तल्लो लेभलका दलालमा परिणत भए।
हजुर। राजनीतिक विश्लेषक, धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु र पत्रकार भाइ बहिनी सबैलाई सन्चो होस् त्यही कामना छ।
अब अहिले यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा पुरै भाँड भैलो देखिएको स्थिति छ, होइन?
हो हो।
प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्षले चाहिँ अहिले उषा किरण अनि बिन्दा पाण्डे, भीम रावललाई त अब पार्टीबाटै निकालेको कुरा छ, अनि दुईजनालाई चाहिँ निलम्बन गरेको कुरा छ। यसलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्री अथवा एमाले अध्यक्ष ओलीको जुन रवैया छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, ओलीको खास गरी बिआरआई गरेर चाइनाबाट फर्केपछि जुन हाइट बढेको थियो नि, त्यो सायद ओलीकै चाटुकारहरूलाई सह्य भएन।
हजुर। हो।
ओलीलाई उचालेर बेकुफ बनाए जस्तो लाग्छ मलाई।
हजुर।
यस्तो स्वेच्छाचारी निर्णय गर्न हुँदैन थियो।
हजुर।
कम्युनिस्ट पार्टी भनेको आन्तरिक डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो र उनीहरूले आफूलाई मार्क्सवादी लेनिनवादी पनि भन्छन्।
हो।
त्यस्तो पार्टीमा त पार्टीको एउटा अनुशासन हुन्छ। पार्टीको लेनिनवादी सिद्धान्त अनुसार पार्टी कार्यकर्ताहरूलाई कतिपय कुराहरूमा आफ्नो कुरा राख्ने अधिकार हुन्छ र उनीहरूलाई आत्मालोचना गर्ने र उनीहरूले गरेको कुरा केही गलत छ भने अवसर दिइन्छ। अब आफूले चाहिँ एउटा अख्तियारमा मुद्दा परेर जेलमा परेर जेल परेर भर्खर छुटेको धरोटीमा छुटिया मान्छेबाट चाहिँ मुद्दा मिलाइदिउँला भनेर जग्गा लिने दस रोपनी,
हो,
अनि त्यसको विरोध गर्दाखेरि यस्तो गलत तरिकाले लिइनु हुँदैन, पार्टी कम्युनिस्ट पार्टीको कार्यालय त्यस्तोमा बन्नु हुँदैन भनेपछि अनि तिनीहरूलाई भटाभट पार्टी कार्यकर्तालाई कारवाही गर्न त मिलेन नि।
आफ्नो कुरा पनि राख्न पाइँदैन।
भनेपछि त यो त साह्रै एउटा राणाशाहीमा पनि नहुने र यस्तो चाहिँ नि मनोमानी, यस्तो स्वेच्छाचारी, यस्तो एक प्रकारको चाहिँ नि यो तानाशाहीमा पनि एकदम फाँसीबाजी प्रवृत्ति हो यो।
हजुर।
त्यसैले ओलीले एउटा भनौँ न एउटा अहिले चाहिँ नि साम्राज्यवादीहरू विस्तारवादीहरूको विरुद्ध केही न केही आह्वान लिए भनेर जनतामा र ओलीको बारेमा बहुतै राम्रो मेसेज गइरहेको बेला ओलीलाई कसैले फसाए जस्तो लाग्छ मलाई। मेरो सल्लाह के छ भने म ओलीजी मेरो असल मित्र पनि हुनुहुन्छ, मेरो उहाँलाई सल्लाह के छ भने उहाँले त्यो निर्णय तुरुन्त फिर्ता लिनुपर्छ र लिनु भएन भने यसको परिणाम चाहिँ साह्रै नराम्रो हुन्छ। उहाँको राजनीतिक योगदानलाई चाहिँ यसले मेटाउँछ। उहाँ चाहिँ नि एउटा कुनै एउटा योग्य कम्युनिस्ट नेता होइन, उहाँ चाहिँ नि तुच्छ प्रवृत्तिको मान्छे हो भन्ने कुरो प्रमाणित गर्छ यसले। त्यसैले गर्दा म उहाँलाई अनुरोध गर्छु, उहाँले सच्याउनुपर्छ।
यो जुन ओलीको जुन यो कारवाही छ, यो चाहिँ ओलीको पात्र र प्रकृतिले गर्दाखेरि यस्तो भए हो कि अथवा भीम रावल लगायतका दुईजनामै त्यस्तो खोट थियो त?
होइन, कम्युनिस्ट पार्टीमा गुटबाजी चाहिँ हुन्छ। ओलीजी चाहिँ धेरै नै गुटबाज देखिए। उनले पहिले चाहिँ झलनाथजीहरूलाई, माधवजीहरूलाई निकाले होइन। कम्युनिस्ट पार्टी एक बनाएका थिए पहिले, प्रचण्डहरूलाई निकाले।
हजुर हजुर
अनि त्यसपछि गएर उनले चाहिँ गएर अहिले वामदेवलाई पनि झुक्क्याए र वामदेव समाजवादीतिर गएर अहिले वरिष्ठ नेता बन्दैछन्।
हो
यसले के देखियो भन्दाखेरि सिपीहरू, अब त्यो उहाँका पुराना साथीहरू सिपी मैनाली, राधाकृष्ण मैनाली लगायतका धेरै साथीहरू अहिले उहाँसँग छैनन्, जसले झापा किसान विद्रोहमा ठुलो योगदान गरेका थिए र शहीद परिवारहरूले पनि त्यहाँ न्याय नपाएको भनेर पत्रकार सम्मेलन गरिरहेको गत हप्ता कहिले सुनेको थिएँ मैले।
हजुर।
र केपी ओलीलाई चाहिँ राजनीतिक शिक्षा दिने, पढाउने, लेखाउने जुन मान्छेहरू थिए तिनीहरूकै सन्ततिहरू अहिले केपी ओलीको विरुद्ध बोल्न बाध्य भएको जस्तो कुराहरू सुनिनु वास्तवमा साह्रै दुःखदायी कुरा हो। र उहाँले चाहिँ नि एउटा इमान्दार कम्युनिस्टको हैसियतले काम गर्न सक्नुभएको छैन। सैद्धान्तिक रूपमा जुन हिजो चाहिँ भन्ने बेला मदन भण्डारीको बहुदलीय जनवादका कुरा गर्ने, अहिले बहुदल त के निरङ्कुश दल, एकदलीय प्रवृत्तिमा पनि अति निरङ्कुश प्रवृत्ति देखाउने भनेपछि के को बहुदलीय जनवाद? उहाँले त मदन भण्डारीलाई सिधै जसरी मदन भण्डारीको नाममा आयोग गठन गरेर मदन भण्डारीलाई बेपत्ता पार्नुभयो, त्यसरी मदन भण्डारीको सिद्धान्तमाथि नै हमला गर्नुभयो भन्दा फरक पर्दैन।
अब यो पार्टीभित्र गुट उपगुट एकदम चलिरहेको स्थिति छ भनिन्छ, अहिले सुनिन्छ। अनि पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा अब जानुपर्छ, एमालेलाई त्यतातिर विद्या भण्डारीले चाहिँ चलाउनु पर्यो, अध्यक्षतामा चलाउनु पर्यो भनेर त्यहाँ चाहिँ कुरो गइरहन्छ भनेर पनि सुनिन्छ। अब यस्तो स्थितिमा पनि अब अहिलेको अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चाहिँ भट्टाभट कारवाही गर्न सुरु गरिरहनु भएको छ। अब यसले पार्टीलाई कतातिर लैजान्छ?
होइन, यो लडाइँ चाहिँ नि भीमरावल र केपी ओलीको बिचमा नभएर यो लडाइँ चाहिँ विद्या भण्डारी र केपीको बिचमा हो। यो लडाइँ केपीको निरङ्कुश तन्त्र भर्सेस यो मदन भण्डारीको बहुदलीय जनवादको बिचको हो। र कम्युनिस्ट पार्टीमा गुटहरूको कुरा गर्ने हो भने ट्राट्स्की र लेनिनको बिचमा, कात्स्की र लेनिनको बिचमा, मार्क्सको समयमा पनि धेरै प्रकारका त्यस्ता मध्यपन्थीहरू, पुँजीपन्थीहरू र बर्नस्टाइनहरू जस्ता थिए। कतिपय यस्ता नेताहरू थिए जस्तो चीनमा माओ र लिउ साउचीको बिचमा, पछिल्लो कालमा चाहिँ नि च्याङचिङहरू र यो तेङ स्याओपिङको बिचमा, यस्ता जहिले पनि चाहिँ नि विभिन्न प्रकारका गुटहरू भइरहन्छन् कम्युनिस्ट पार्टीमा। र जसको शक्ति उसको भक्तिवाला हिसाबले त्यहाँभित्र जहिले पनि भइरहन्छ। नेपाल कम्युनिस्ट पार्टीमा पनि डाक्टर केशरजङ रायमाझी भर्सेस पुष्पलाल भर्सेस मोहन विक्रमहरूको त्यस्तो प्रकारको चाहिँ विभिन्न प्रकारका चाहिँ गुटबाजीहरू भइरहेका थिए। अलग अलग गुट, अलग अलग पार्टी, अलग अलग फुट त्यस्तो भइरहन्छ, यो भइरहन्छ। तर भइरहँदा पनि एकदमै आफ्नै संस्थाभित्र चाहिँ यस्तो चाहिँ नि हलो हाल्ने काम चाहिँ कमै हुने गरेको हुन्छ। तर केपी ओलीजीले अलि अचाक्ली नै गर्नुभयो र यो गुटको चाहिँ नि यसरी चाहिँ नि कारवाही गर्दै जाने हो भने अनन्तकालसम्म कतिजनालाई कारवाही गर्ने। अहिले त मदन भण्डारी एकाडेमीका मान्छेहरू छन् नि, ती प्रायः सबै केपी ओलीमाथि हमला गरेर आइसके, कतिजनालाई कारवाही गर्ने? पार्टी नै खाली हुन सक्छ उनको। त्यसैले त अरू अरू पनि धेरैजनाले साना साना तल्लो स्तरका तल्लो तहका कार्यकर्ताले पनि केपी ओलीको विरोध गरेर आएको सामाजिक सञ्जालमा देखिन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओली अनि अब यो माधव कुमार नेपाल हैन, समाजवादीका अध्यक्ष नै हुनु पनि, अनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाएर चाहिँ एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने भन्ने जुन सिलसिलामा लागेको भन्ने कुराहरू सुनेका छन् हैन। अब कम्युनिस्ट पार्टी ठुलो हुन्छ, यसरी ठुलो हुन्छ भन्ने कुराहरू सुनिएको छन्। अब यी तिनवटै पात्रको प्रवृत्ति देख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अध्यक्ष पनि सँगसँगै लिएर जाउँ भन्ने खालका, अध्यक्ष नभइकन केही समय पनि बस्न नसक्ने प्रवृत्तिको देखिन्छ। अब यो तिनजना व्यक्तित्वहरू लाई चाहिँ एउटैमा भने मतलब एकै ठाउँमा ल्याउने सम्भावना कतिको देख्नुहुन्छ?
एउटा कुरो त त्यो कुनै कम्युनिस्ट पार्टी नै होइन।
हजुर,
नेपालमा कम्युनिस्ट पार्टी भनेका नामधारी मात्रै हुन्। नाम कम्युनिस्ट, चरित्र कम्युनिस्ट छैन, व्यवहार कम्युनिस्ट छैन।
काम चरित्र कमाउनिस्ट।
पछिल्लो कालमा त तिनीहरू साम्राज्यवादका सबभन्दा घृणित तल्लो लेभलका दलालमा परिणत भए।
हजुर,
आफूलाई कम्युनिस्ट भन्नेहरू जति घिनलाग्दा र यो जुन फ्री मार्केट इकोनोमीलाई प्र्याक्टिस गर्ने र सर्वहारा वर्गलाई ठग्ने, जस्तो यो छ नि सहकारीहरू, त्यसमा बिचरा गरिब सानातिना व्यापारीहरूले थोर बहुत जम्मा गरेको रकम
हो, औषधि नखाइ नखाइकन।
विचार गर्नुहोस् त 86 अरबभन्दा माथि लुटिएको छ।
हो हो
कसले लुटिया छ भन्दाखेरि काङ्ग्रेस भन्ने एउटा आफूलाई समाजवादी भन्ने एउटा ठग पार्टी र अर्को यो एमाले माओवादी भन्ने अझ क्रान्तिकारी पल्टिने यस्ता ठगहरूका ग्याङले ती जनताको चाहिँ नि छातीमा नङ्ग्रा गाडेर चुसेका छन् यिनीहरूले।
हो, हजुर।
र यिनीहरू भन्दा हिजोका राजाको शासन धेरै न्यायपूर्ण थियो भनेर सारा जनता अहिले पुस 14 गते वीरेन्द्र शाहको जन्म जयन्ती मनाइराखेका छन्। अब पर्सि 27 गते पृथ्वी जयन्ती, फेरि हाम्रो केही साथीहरू त महेन्द्रका योगदानको बारेमा अब मूल्याङ्कन गर्ने बेला आयो भनेर कार्यक्रम राखेर हिँडेका छन्। एउटा कस्तो भइसक्यो भन्दाखेरि सबभन्दा बढी घृणा अहिले जनताले कम्युनिस्टहरू भनिने तथाकथित ठगहरूको जुन्टालाई जनताले अत्यन्तै घृणा गरिरहेका छन्। तिनीहरूको विकल्प जनताले सोचेर भोट हालेकाहरूले पनि गद्दारी गरेको देखियो र सैद्धान्तिक निष्ठा जनताका जल्दा बल्दा समस्याप्रति भयानक धोकाधडी गरेको देखियो। त्यसैले गर्दाखेरि नेपाली जनता अब चाहिँ एउटा क्रान्तिकारी विकल्पको खोजीमा छ। त्यस्तो क्रान्तिकारी विकल्प चाहिँ हिजोका ठग पार्टीहरू हुन सक्दैनन् र हिजो कुनै न कुनै रूपमा शासनमा आएकाहरू अब कुनै हालतमा पनि भावी विकल्प हुन सक्दैनन्। जनताले, नेपाली जनताले एउटा नयाँ प्रकारको देशभक्तहरूको नयाँ प्रकारको एउटा चाहिँ नि युनाइटेड फ्रन्ट बनाएर अगाडि आउने सम्भावनाको खोजी भइराखेको छ। यदि त्यस्तो सम्भावनालाई कार्यान्वयन गर्न सकियो भने देशले एउटा नयाँ दिशा पाउँछ, नत्र देशकै भविष्य खतरामा छ र देश चाहिँ नि सिक्किमीकरणतिर, अब यो चाहिँ नि हैदराबाद हुने, काश्मीर हुने अथवा त्यस्तै त्यस्तै विभिन्न प्रकारका चाहिँ नि यो विघटनतिर जाने तयारी भइरहेको छ र साम्राज्यवादीहरूले नेपाललाई चाहिँ हर तरहले नष्ट गर्ने, चीन रुसभन्दा पनि ठुलो एजेन्डा नेपाललाई बनाएका थिए। तर नेपालको सौभाग्य भनौँ, वरिपरि ठुला दुई क्षेत्रीय शक्ति राष्ट्र परेको हुनाले साम्राज्यवादीहरूको चलखेल यहाँ चल्न सकेन। तैपनि अब एमसिसी पास गरेकै छन्। सारा चाहिँ नचाहिँदा नचाहिँदा सर्वोच्च अदालतदेखि लिएर सरकारबाट नचाहिँदा नचाहिँदा चाहिँ तपाईँको कानुनहरू पास गराएकै छन्, नचाहिँदा नचाहिँदा निर्णयहरू गराएका छन्। र कस्तो छ भन्दाखेरि अहिले संयुक्त राष्ट्रसङ्घलाई कब्जा गरेको, अमेरिकाको ओभल हाउस कब्जा गरेको र युरोपका कतिपय ठुला शक्ति राष्ट्र कब्जा गरेको र चीनसँग पनि साझेदारी गरिरहेको एउटा अन्तर्राष्ट्रिय एउटा राक्षसी शक्ति, जसलाई इलुमिनाती भने तपाईँले बुझ्नुहुन्छ, अनि जो चाहिँ नि एउटा प्रेतलाई मान्छन्, त्यस्ता शक्तिले अहिले विश्वलाई बर्बाद पार्नेतिर लागिरहेको छ। तर एउटा सौभाग्यको कुरा भनौँ, आफ्नो जेठो छोरालाई बर्बाद पारेका हुनाले इलुमिनातीहरूले तिनीहरूसँग बदला लिनलाई अब यो एउटा साह्रै ठुलो व्यक्तित्व एलोन मस्क भन्ने व्यक्तिले आफ्नो सम्पूर्ण श्री सम्पत्ति दाउमा लगाएर इलुमिनातीहरूलाई म नष्ट गर्छु भनेर अमेरिकामा कम्मर कसेर त्यो इलुमिनातीहरूका एजेन्टहरूलाई ओभल हाउसबाट निकाल्न सफल भए। र त्यसले गर्दाखेरि चाहिँ विश्वमा अब एउटा हामीले हेरिरहेका छौँ नि, युरोपमा जुन नाटोको आडमा रुसमाथि हमला गरेर जुन एउटा विश्वयुद्ध चर्काउने र मानव जातिको विनाश गर्ने जुन त्यो इलुमिनातीहरूको षड्यन्त्र थियो, त्यसलाई पनि त्यसले गर्दाखेरि समाप्त भयो अब। र त्यहाँ ट्रम्पले चुनाव जित्नु भनेको धेरै ठुलो एउटा धक्का, विनाशकारी शक्तिहरूलाई एउटा धक्का लाग्न गएको छ र त्यसको असर नेपालमा पनि परेको छ। जो हिजोका विनाशकारी अपराधी शक्तिसँग चाहिँ, राक्षसी शक्तिसँग, लुसिफरका चेलाहरूका दासहरूसँग अब जुन नेपालमा हामीले लड्नु परेको थियो, त्यो तिनीहरू अब तिनीहरूको नुर गिरेको छ। पराजित त भएका छैनन्, सत्तामा त उनीहरू नै छन्, तर तिनीहरू अब बिस्तारै अमेरिकी जनताको निर्णयले गर्दाखेरि हामीलाई पनि एउटा सुविधा भएको मलाई महसुस भइरहेको छ।
हजुर, चाइनामा बिआरआई फ्रेमवर्क भनेर जुन पास गरेर बिआरआई पास गरेर आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले यतिखेर अमेरिकाले पनि अब जस्तो आफ्नो यो जुन विदेश सहविदेश मन्त्री डोनाल्ड लूको भ्रमण पछाडि जुन अलिकति मन नपराएको स्थिति, अनि यो जुन भारतले त तपाईँको नेपालका परराष्ट्र मन्त्री आर्जु देउवालाई त्यहाँ चाहिँ जुन भेट्न यो केपी शर्मा ओलीको भ्रमणको चाँजो पाँजो मिलाउन गएको भनिएको थियो, अब भेट्न पनि नदिएको, अघिल्लो पटक जुन स्वागत गरिएको थियो त्यसको त्योलाई त अब अहिले भेट्नसम्म दिएनन्। अब यसो हेर्दाखेरि अमेरिका र भारतले मन नपराएको जस्तो देखिन्छ, त्यो के सत्य हो?
त्यो अमेरिका भनेको डोनाल्ड लू भनेको के अरे त्यो वाइडनको मन्त्री हो।
विदेश सहायक मन्त्री
अब त्यो वाइडन स्वाइडन चुनाव हारिसक्यो, उसको केही उपादेयता छैन। रह्यो जहाँसम्म मोदीले गरेको व्यवहार छ, आर्जु राणालाई पहिले एकदम छोरी बुहारी जस्तो गरेर अँगालो हालेको थियो।
हो हो,
योपालि उसले चाहिँ नि एउटा त्यहाँको शाखा अधिकृतलाई पनि भेट्न नदिएपछि अब यसबाट के बुझ्नु पर्यो भने ओली र आर्जुले चाइना गएर राम्रै काम गरेका रहेछन्
भेट्न दिएन। ए
र यसले गर्दाखेरि भारतका विस्तारवादी शासकहरू क्रुद्ध हुनु भनेको ओली र आर्जुले त नेपालको स्वार्थमा काम गरेका रहेछन्।
अँ
यो त खुसीको कुरा हो नि।
अँ
इन्डियनहरूले भेट्नुपर्ने कुनै जरुरी छैन, हामीलाई दिने पनि केही होइनन्, उनीहरूसँग आफै भोकै छन्।
हो हो
जुन देशका 42 करोड जनता चाहिँ एक छाक खान पाउँदैनन्, त्यो देशबाट हामीले के आशा गर्ने? इन्डिया भनेको टाट पल्टेको देश हो। मोदी भनेको आफै पतन भइसकेका नेता हो। मोदीको सरकार धेरै दिन चल्नेवाला छैन र मोदीका नौटङ्कीहरूको केही अर्थ छैन। हुन त अहिले ज्ञानेन्द्र शाहलाई लिएर गएका छन् लखनऊ, त्यहाँबाट दिल्ली लाने भन्ने कुरा भइराखेको छ।
हो
गगन थापा पनि दौडेर पछाडिबाट गएको छ भन्ने कुरा आएको छ।
ए
तर त्यो इन्डियनहरूको अब अमेरिकाले अब चाहिँ नि दिल्लीको झ्यालबाट काठमाडौँलाई हेर्नेवाला छैन। अमेरिकामा ट्रम्प आएपछि हिजो जस्तो मोदी र ट्रम्प एकदम दोस्त भन्थे, तर योपालिको चुनावमा मोदीले ट्रम्पलाई धोका दिएपछि अब इन्डियालाई चाहिँ नि तिमीहरूले हामी कहाँ जति सामान बेच्छौ त्यसमा अलि हाई ट्याक्सेसनको कुरा गरेपछि इन्डियनहरू चाहिँ नि अहिले मुर्छा परेका छन्। मोदीको केही नलाग्ने भइसक्यो। उसले चाइनालाई मात्र होइन, उसले युरोपलाई मात्र होइन, क्यानाडालाई मात्र होइन, इन्डियालाई पनि कस्ने, म अमेरिकाको इन्ट्रेस्टको लागि यी सबै देशहरूलाई कस्ने, सबै देशहरूले जुन एकदमै बढी फेसिलिटी पाएका थिए अमेरिकाबाट जुन पैसा कमाउँथे नि, हो त्यो चाहिँ ट्रम्पले नदिने भएपछि अब इन्डियाको बिचल्ली भएको छ।
हो
त्यसैले इन्डियाको हालत एकदम खस्ता छ र इन्डियाले निर्णय केही गर्न पनि सक्ने अवस्था छैन। तर चाहिँ ट्रम्पले यदि चाहिँ नेपाल एउटा हिन्दू राष्ट्र हो र यसलाई चाहिँ साह्रै इल्युमिनातीहरूले सताए, जसरी एलोन मस्कको छोरालाई चाहिँ छोरी बनाइदिए, केटी बनाइदिए नि साइकोलोजिकल वार गरेर, त्यसैले एलोन मस्क रिसाएको हो। एलोन मस्कले एउटा कुरो के छ भने नेपालमा अब खालि अमेरिकामा मात्रै होइन, लडाइँ नेपालमा पनि छ। लडाइँ रुस र युक्रेनको बिचमा जस्तै त्यहाँ मात्रै छैन, हामी कहाँ पनि छ। र लडाइँ चाहिँ धेरै प्रकारका शक्तिहरूसँग छ, जस जसले इल्युमिनातीहरूको अगाडि घुँडा टेकेर मानव जातिको विनाशका लागि काम गरेका थिए, ती सबैलाई अब चाहिँ नि एलोन मस्कले सफाया गर्छन् भन्ने मलाई विश्वास छ।
अब नेताप्रति हैन, पार्टीहरूप्रति जनताको निराशा बढ्दै गएको छ। अब सरकार पनि अब अहिले ढल्छ भोलि ढल्छ भनेर भन्दै गएको छन्। अब नेपालको जुन यो सरकारको भविष्य के अब ढल्नेतिरै हो त?
जनता त तपाईँले अस्ति तपाईँकै अगाडि टुडीखेलमा सारा युवाहरूले केपी ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद भनेको तपाईँले रेकर्डै गर्नुभएको छ।
हो
र तपाईँ जहाँ गयो त्यहीँ जुत्ताले हान्ने, जहाँ गयो त्यहीँ यिनीहरूलाई चाहिँ हमला गर्ने जनताको अभिमत देखिएको छ। चाइनादेखि लिएर अमेरिकासम्म यिनीहरूलाई तपाईँ कस्तो व्यवहार गरे, यसको अर्थ यिनीहरू चाहिँ कसको आडमा टिकेका छन् भन्दाखेरि विदेशी साम्राज्यवादीहरूका क्रेनले उचालेर सिंहदरबारमा राखिया छ भन्ने कुरो देखिन्छ।
हो
तर अब क्रेन चाहिँ नि एलोन मस्कले भाँचिदियो, इल्युमिनातीहरूको क्रेन भाँचियो र यिनीहरू अब खसालिनेछन्, सडकमा पछारिनेछन् यिनीहरू। त्यसैले त्यो कुरा जनताले थाहा पाएका छन्। त्यसैले ओली सोली यिनीहरूको सब गोलीहरूको कुनै भविष्य छैन। प्रचण्डे भन्ने गोलीको पनि भविष्य छैन। अर्को त्यो डिप स्टेटको सोली थियो नि रवि लामिछाने, त्यसको पनि कुनै भविष्य छैन। यी सबै चोरहरू अब शेरबहादुर र केपी ओलीलाई त सार्वजनिक रूपमा जनताले जताततै चाहिँ नि मुर्दाबाद भनेर चाहिँ नि विरोधमा जनता उठिसकेका छ। यिनीहरूको कुनै भविष्य छैन। यिनीहरूका चाहिँ नि अन्तर्राष्ट्रिय आकाहरू पनि अब कुनै न कुनै कारणले यिनीहरू कहाँनिर झुक्किएर फँसेका छन्। केपी ओली चाहिँ अब केपी ओलीको पार्टीमा पनि उनी एकल अवस्थामा र एकदम बाध्य भएर चाहिँ नि भीमरावलहरूमाथि कारवाही गर्न र विद्या भण्डारीलाई धम्काउन केपी ओली बाध्य छन् भन्ने कुरो देखियो नि।
हो।
मान्छेले कति बेला झम्टिन्छ? जब उसलाई बिरालोलाई चारैतिरबाट घेरा हालेर ढोका छोडेर कुट्न थालेपछि उसले झम्टा मार्ने त हो नि।
ढोका थुनेर कुट्न थालेपछि
हो, केपी ओलीले चाहिँ नि यो हमला गरेको कारण के हो? केपी ओलीलाई त चौतर्फी घेराबन्दीमा छ केपी ओली भन्ने कुरो थाहा भयो भनेपछि जताततै उनको कहीँ स्थानै छैन।
घेराबन्दीमा पारियो।
त्यो एउटा समस्या देखिएको छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।